नेपाल मलेसिया श्रम सहकार्यमा देखिएको 10 बुँदे मापदण्ड विवादले वैदेशिक रोजगारीमा जरा गाड्दै गएको सिन्डिकेट समस्या पुनः सतहमा ल्याएको छ। मलेसियाले सीमित म्यानपावर व्यवसायलाई मात्र मान्यता दिने प्रस्ताव पठाएपछि चौतर्फी विरोध भयो। नेपाल सरकारले संविधान तथा वैदेशिक रोजगार ऐनका आधारमा उक्त मापदण्ड कार्यान्वयन असम्भव भएको भन्दै कूटनीतिक नोट मार्फत अस्वीकार गर्यो। मापदण्ड लागू भए 80% व्यवसायमध्ये करिब 50%ले मात्र मापदण्ड पूरा गर्न सक्थे। बाँकीले व्यवसाय छोड्नुपर्ने तथा नयाँ प्रवेश बन्द हुने स्थिति थियो। स्वास्थ्य परीक्षणमा यसअघि नै मलेसियाले 36 संस्थालाई मात्र मान्यता दिँदै आएको छ, जसलाई स्वास्थ्य परीक्षण सिन्डिकेटको रूपमा आलोचना गरिन्छ। म्यानपावर व्यवसायीहरूको भनाइमा विभिन्न देश जस्तै Malaysia, Japan, Korea, Israel, Saudi, Qatar, युएईमा medical, visa centre, भाषा तालिम जस्ता क्षेत्रमा विविध सिन्डिकेट चलिरहेका छन्। कतिपय प्रणाली नेपाल सरकारले नै अथोराइज गरिदिँदा व्यवसायीले विरोध गर्न नसक्ने अवस्था बनिरहेको छ। कतार, साउदी, युएईमा खुला रूपमा सिन्डिकेट घोषणा नगरिए पनि राजनीतिक पहुँच, दलाल सञ्जाल र शक्तिशाली कम्पनीको नेक्ससले सामान्य व्यवसायी र श्रमिकलाई पछाडि धकेल्ने गरेको छ। विज्ञहरूका अनुसार सिन्डिकेट बढ्नुका तीन कारण छन्। म्यानपावरको नीति निर्माणमा प्रत्यक्ष प्रभाव, कोभिडपछि श्रम बजार साँगुरिनु र गन्तव्य मुलुकमा आप्रवासन कडा हुनु। यसले शक्तिशाली समूहलाई बजार कब्जा गर्न मद्दत गरेको, श्रमिक शुल्क महँगो बनाएको, स्वास्थ्य परीक्षण र कागजातमा अनावश्यक खर्च बढाएको छ। समाधानका रूपमा श्रम सम्झौतादेखि सूची छनौट समेत सबै प्रक्रियामा पारदर्शिता, स्वास्थ्य परीक्षण र भाषा प्रशिक्षणमा एकाधिकार अन्त्य तथा श्रमिक मैत्री कूटनीतिक आवश्यक भएको विज्ञहरू बताउँछन्।